आजको विस्का जात्रा र नववर्ष 2083 सालको शुभकामना आदानप्रदान कार्यक्रममा मञ्चमा आसीन हामीलाई सधैँ साथ, सहयोग, सल्लाह अनि नयाँ नयाँ आइडिया दिने हाम्रा आदरणीय प्रिन्सिपल सर सुरेन्द्र राज गोसाईज्यू सर, आज मात्रै होला मैले सरको नाम लिएको, न त सधैँ सर मात्रै भन्थेँ। अनि हाम्रा अग्रज शिक्षक शिक्षिकाहरू अनि मेरा शिक्षक कर्मी साथीहरू अनि दाइ दिदीहरूमा कक्षा पिजीदेखि कक्षा एसकेजीसम्मका सम्पूर्ण शिक्षिकाहरूको तर्फबाट, विद्यालयको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट आउँदै गरेको नववर्ष 2083 र विस्का जात्राको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म यो विद्यालयमा आबद्ध भएको पनि 10 वर्ष पुरा हुन लागिसक्यो। यो एक दशक मेरो लागि निकै महत्त्वपूर्ण रह्यो। मैले धेरै कुराहरू सिक्ने र अनुभव गर्ने मौका पाएँ। यो वर्ष मैले र बिना म्यामले विद्यालयको सहयोगमा एक वर्षको इसिइसी तालिम पुरा गर्ने मौका पायौँ। यसका लागि हामी विद्यालय प्रशासनप्रति आभार व्यक्त गर्दछौँ। यस तालिमले हामीलाई बालबालिकाहरूको विकास र सिकाइका बारेमा अझै गहिरोसँग बुझ्न मद्दत गर्यो। अब हाम्रो लक्ष्य भनेको यो तालिमबाट हामीले सिकेको ज्ञान र सिपहरू हाम्रा अन्य शिक्षक साथीहरूसँग बाँड्नु हो, ताकि हामी सबैजना मिलेर बालबालिकाहरूलाई पढाउने तरिकामा थप सुधार ल्याउन सकौँ। हामीलाई विश्वास छ कि आगामी दिनमा पनि हामी सबैजना मिलेर विद्यालयलाई थप उचाइमा पुर्याउनेछौँ र यसमा सबैको साथ र सहयोग रहनेछ भन्दै मैले एउटा कुरा पत्ता लागेको तपाईँहरूलाई भन्न चाहन्छु। अब नयाँ वर्ष आयो, विद्यार्थी त धमाधम भर्ना आउँछ, तुरुन्तै विद्यार्थी डबल गर्ने उपाय मैले जाने नि, सरलाई थाहा छ? सबै विद्यार्थीहरूलाई ऐना अगाडि राखिदिने नि। अब म यहीँबाट सानो एउटा गीत गाएर बिदा हुन्छ है त। यो गीत चाहिँ छ नि, त्यो उनको स्वेटर भन्ने फिल्म हेर्न गएको थिएँ, त्यो फिल्म हेरेर म अलिक प्रभावित भएर दुई लाइन गाउन जाँदैछु। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। हजुर, म पनि चल्यो।